हजुर नमस्ते, म डाक्टर रोजी शर्मा, स्त्री तथा प्रसूती रोग विशेषज्ञ, हाल इसान बाल तथा महिला अस्पतालमा कार्यरत छु। फोलिक एसिड भनेको के हो भन्ने चाहिँ आजभोलि एकदम धेरै जिज्ञासाहरू आइरहेको छ। फोलिक एसिडलाई हामीले नर्मली भन्दाखेरि आजभोलि सुपर भाइटामिन अथवा सुपर भिटामिन भनेर पनि भन्छौँ। किन भन्दाखेरि यसको हाम्रो महिलाहरूमा र गर्भधारण गर्नुभन्दा अगाडि जुन यसको रोल रहेको छ त्यो रोलले गर्दा यसलाई हामीले सुपर भिटामिन भन्ने गरेका छौँ। फोलिक एसिड भनेको चाहिँ हजुरको भिटामिन B9 अथवा फोलेट पनि भन्ने गर्छौँ, जुन एक्टिभ फर्म हो, र फोलिक एसिड भनेको चाहिँ सिन्थेटिक फर्ममा पाइन्छ, जुन हामीले हेर्दाखेरि यस्तो पहेँलो सानो टुक्राको औषधि भए पनि हामीले यसको रोल चाहिँ हाम्रो महिलाहरूको स्वास्थ्यमा एकदम ठुलो रहेको छ। फोलिक एसिडले चाहिँ हजुरको कस्तो यसको रोल चाहिँ के छ भनेपछि यसले हजुरको नयाँ सेलहरूको डेभलपमेन्टलाई, नयाँ सेलहरू विकास गराउने, जेनेटिक तत्त्वहरू जुन हामीले डिएनए आरएनए भन्छौँ त्यसको विकासको लागि, त्यसलाई बनाउनलाई चाहिँ यसको एकदम धेरै महत्त्व रहेको छ। यो फोलिक एसिड भनेको सुपर भिटामिन हामीले यत्तिकै भन्दैनौँ। फोलिक एसिड भनेको चाहिँ हामीले महिलाहरूले अब आजभोलि गर्भधारण गर्नुभन्दा 3 महिना पहिलेदेखि खानुपर्ने भनेको छ र इनकेस अब प्रेग्नेन्ट भइसकेको छ भने चाहिँ प्रेग्नेन्सी थाहा हुने बित्तिकै फोलिक एसिड खानुपर्छ। किन खानुपर्छ भन्दाखेरि फोलिक एसिडले चाहिँ तपाईँको अब हामीले बच्चाहरूको जुन इम्ब्रियोनिक हामीले अब भन्दाखेरि हाम्रो भाषामा भन्दा इम्ब्रियो जुन फर्म हुन्छ त्यसको लागि चाहिँ त्यसको विकास चाहिँ हाम्रो 4 देखि 6 हप्तामै हुने भएको हुनाले हामीले कतिपय महिलाहरूले चाहिँ गर्भवती भएको थाहा पाउनुहुन्न र त्यो अवस्थामा हामीले फोलिक एसिड खाएको छैन भने बच्चामा विभिन्न किसिमको कन्जेनाइटल एनोमलिजहरू देख्ने तथा आमामै पनि तपाईँको रगतको कमी देखिने त्यस्तो समस्याहरू देखेको हुनाले हामीले 3 महिना पहिलेदेखि फोलिक एसिड खानुपर्ने अथवा त्यति पनि सकिँदैन भने एटलिस्ट 1 महिना अगाडिदेखि चाहिँ फोलिक एसिड हामीले सेवन गर्नुपर्ने एकदमै आवश्यक रहेको छ। यसको डोज भनेको चाहिँ हामीले खास यसको डोज 400 माइक्रोग्राम अथवा 4 mg भन्छौँ हामीले, जुन हामीले गर्भधारण गर्नुभन्दा पहिला चाहिँ 400 माइक्रोग्राम डोज खानुपर्छ र यसको डिफ्रेन्ट स्टेजेसमा डिफ्रेन्ट डोजेसहरू रहेको छ। प्रेग्नेन्ट भइसकेपछि चाहिँ 400 देखि 800 माइक्रोग्रामसम्मको फोलिक एसिड खानुपर्छ तथा डेलिभरी पछि ल्याक्टेटिङ पिरियडमा चाहिँ तपाईँको 500 माइक्रोग्राम डोज खाने दिनुपर्छ। अनि अब पहिलाको प्रेग्नेन्सीमा न्युरल ट्युब डिफेक्टहरू देखेको छ भने चाहिँ यसको डोज अलि बढी बनाएर दिने गर्छ। 1000 mg सम्म चाहिँ हामीले फोलिक एसिडको डोज बनाएर दिन मिल्छ। फोलिक एसिड चाहिँ हाम्रो हरियो सागसब्जी तथा साइट्रस फुडहरूमा, हरियो सागसब्जीमा हाम्रो पालुङ्गोको साग भयो, ब्रोकली भयो, त्यसपछि तपाईँको हाम्रो मटरको सागहरू भयो, क्याबेज यो काउलीफ्लावर क्याबेजहरू भयो, त्यसपछि साइट्रस फ्रुटमा तपाईँको अरेन्ज सुन्तला, कागती, अनि फ्रुट्सहरूमा तपाईँको केलामा पाउँछ, एभाकाडोमा पाउँछ, अनि अनारमा चाहिँ फोलिक एसिड राम्रै मात्रामा पाउँछ। फोलिक एसिड भनेको चाहिँ गर्भवती अवस्थामा मात्र चाहिने अथवा गर्भधारण गर्नुभन्दा मात्र अगाडि चाहिने भन्ने हुँदैन। यो एबनर्मल नर्मल हामीले नर्मल पनि हामीले फोलिक एसिड भनेको त हाम्रो भाइटामिन हो। अब हामीले मेलले खाँदा पनि मिल्छ। मेलमा खाँदा चाहिँ के फाइदा हुन्छ भनेपछि तपाईँको फोलिक एसिड भनेको अब हामीलाई एनिमिया हुन दिएन एउटा त्यो पनि भयो। अर्को चाहिँ फर्टिलिटीलाई पनि यो अब हाम्रो केटा मान्छेमा शुक्राणुहरूको शुक्रकीटहरूको क्वालिटीलाई बढाउने काम गर्छ, त्यसको मोटिलिटीलाई बढाउने, त्यसको काउन्टलाई बढाउने काम गर्ने हुनाले हाम्रो केटा मान्छेहरूमा पनि 2-3 महिना अगाडिदेखि फोलिक एसिड खाँदा राम्रो हुन्छ। अब गर्भवती भइसकेपछि 4 देखि 6 हप्तामै बच्चाको मेन पार्टहरू जुन ब्रेनको पार्ट, स्पाइनल कर्डको पार्टहरू चाहिँ 4 देखि 6 हप्तामै विकास हुने भएकोले हामीले गर्भवती हुनुभन्दा अगाडिदेखि नै फोलिक एसिड खायो भने हामीले बच्चामा हुने जुन एनेन्केफाली भन्छौँ हामीले, बच्चाको ब्रेनको विकास भएको हुँदैन, आधा टाउको भएको बच्चा जन्मिने अथवा न्युरल ट्युब डिफेक्टमा अरू तपाईँको स्पाइना बाइफिडा भन्छौँ हामीले, जुन बच्चाको पिठ्युमा पछाडितिर मासुको डल्लो भाग निस्केको त्यसलाई चाहिँ स्पाइना बाइफिडा भन्छौँ, त्यस्तो भएको बच्चा जन्मिने, अटिजम भएको बच्चा जन्मिने अथवा तपाईँको प्यारालाइसिस हुने, पछि बच्चा जन्मेर प्यारालाइसिस हुने, कान नसुन्ने, आँखा नदेख्ने, त्यस्तो समस्याहरू चाहिँ बच्चाहरूमा धेरै देख्छ। र त्यो क्लेफ्ट लिप भन्छौँ हामीले, क्लेफ्ट लिप, क्लेफ्ट प्यालेट भन्छौँ, जसमा हाम्रो यो ओठ दुई भाग भएको ओठ हुने, त्यसपछि यो तालुमा दुईटा भाग, दुईटा त्यो चिरा परेको भागहरू देख्ने, त्यस्तो समस्याहरू देख्ने गर्छ बच्चामा चाहिँ। अब आमामा चाहिँ तपाईँको फोलिक एसिडको कमी भयो भने चाहिँ आमामा रगतको कमी देखिने, अनि प्रेसर, गर्भ अवस्थामा प्रेसर बढ्ने, मुटुको रोग देखिने, बच्चा तपाईँको मिसक्यारेज हुने चान्सेसहरू बढी हुने, बच्चा समयभन्दा पहिले जन्मिने, सानो वेट लो भएको बच्चाहरू जन्मिने, त्यस्तो समस्याहरू चाहिँ देखिन्छ।